फेरि पनि गाडीको सफलतापूर्वक आजको मेरो प्लान। मेरो भारी चाहिँ उता राखेको छु होइन, अर्ग्यानिक सब्जी बोकेर जा। हेलो, नमस्ते, स्वागत छ सबैजनालाई मेरो च्यानलमा फेरि पनि। र आज चाहिँ मेरो बाहिर निस्किने प्लान थियो खासमा, अनि फेरि पनि गाडीको पर्खाइमै छु, तर अहिलेसम्म आएको छैन। अनि मैले चाहिँ के गर्ने के गर्ने भयो क्या, अब सबै सामानहरू तयार गरिसकेँ, तर गाडी नआएपछि अल्छी लाग्यो पर्खिँदा पर्खिँदा। अनि मैले चाहिँ फेरि भ्लग स्टार्ट गरिदिएको। छैन, पर्खाइमै जाने भयो मेरो दिन आजको। र गाडी बाहिर निस्किनुपर्ने चाहिँ म हो, तर मामु पनि पर्खिरहनु भएको छ क्या, मेरो सामानहरू हिँड्नुपर्छ नि त अलिकति, अनि मेरो सामानहरू लगिदिनु भनेर। गाडीको फिक्सै भएको छैन, मतलब आउँछु चाहिँ भनेको छ, तर फोनै गरेको छैन, आएको पनि छैन होला सायद। गाउँमा बस्नु पनि गाह्रो छ हौ साथीहरू। सो मेरो मम्मी चाहिँ कामतिर लाग्नु भएको छ। वा, सुकेछ। यस्तो घाममा पर्खिरहेको छु म, धन्नले घरमै छु, निस्केको चाहिँ छुइनँ। अनि मम्मी चाहिँ कोदो पिन्नतिर लाग्नुभयो, किनकि मलाई पुऱ्याउने भनेर बसिराख्नु भएको थियो नि त। अहिले जाँतो घुमिरहेको छ अहिले, फ्री टाइमको सदुपयोग। सफलतापूर्वक आजको मेरो प्लान क्यान्सल भइसकेको छ। अनि म घरमै थन्किरहेको छु। अनि घरमा थन्किँदा थन्किँदा पनि केही पार नलाग्ने रहेछ है भनेपछि चाहिँ म फेरि खोलातिर लागेको छु डोका लिएर। जिन्दगी यही गर्दै। सिस्नो घारीमा आएर सिस्नो टिपिसकेँ मैले। मेरो भारी उ त्यहाँ छ, मिलेको पनि छैन भारी पनि। अनि यो चाहिँ खानको लागि हो, मैले प्लास्टिक ए के अरे पत्तामा प्याक गरेको, किनकि सब बिपी हाईको मरिजहरू मात्र छ क्या, घरभरि छौँ क्या, त्यही भएर त्यसको लागि औषधि हुन्छ भनेर चाहिँ मैले यहाँ चाहिँ खानुको लागि रेडी गरेको छु। यहाँ पकाउनको लागि मम्मी पनि आइसक्नु भएको छ गोठालाबाट त नभनौँ, बाख्रा लिएर आउनुहुँदैछ, पर देखिँदैछ। मेरो पनि भारी पुगिसक्यो, मेरो काम चाहिँ सकिसक्यो। अब मम्मी चाहिँ बाख्रा लिएर आउनुहुँदैछ, अनि मम्मीसँगै म पनि जान्छु भनेर म चाहिँ अब यहीँ अल्मलिएर बसिरहेको छु। कस्तो राम्रो राम्रो छ सिस्नोहरू चाहिँ, तर क्या करे, भारी पुगिसक्यो। लोभले लाभ, लाभले विलाप भनेर मैले चाहिँ यिनीहरूलाई यहीँ छोड्ने निर्णय गरेँ। घरको कान्छी छोरी चाहिँ मस्त छ, ढुङ्गाको सिरानी लगाएर मामुसँग गोठाला आएको अरे। मम्मी यहाँ हुनुहुन्छ, कान्छी छोरी यहाँ छ। मेरो भारी चाहिँ उता राखेको छु होइन, अनि म चाहिँ यहाँ जाँदैछु। मम्मी चाहिँ माथि घाँसको बिरुवा बोकेर जानु हुँदैछ। घाँसको बिरुवा चाहिँ जङ्गलमा भेट्नु भएछ क्या, अनि बाख्राहरूलाई काटेर दिन सजिलो हुन्छ अरे रोपिराख्यो भने चाहिँ, छेउछाउै रोपिराख्नु पर्ने। अनि जङ्गली एकदम अर्ग्यानिक सब्जी बोकेर जाँदैछु म चाहिँ, मम्मीले ल्याउनु भएको रहेछ। कस्तो घाम लागेको।